नेपाल टी च्यालेन्ज हामीले यो टी स्टेसन कम्पनी हामीले 2020 कोभिडको बेलामा जति पनि इलाम टी च्यालेन्ज भनेर हामीले स्टार्टिङमा गरेको थियौँ, त्यो चाहिँ हामीले इलाम सूर्योदय म्युनिसिपालिटीको इस्टर्न ब्लू होटलमा हामीले त्यतिखेर 60 इलामभरिको प्रड्युसर्सहरूको स्याम्पलिङलाई टेस्टिङ कम्पिटिसनमा राखेको थियौँ। त्यो टेस्टिङ कम्पिटिसनमा गर्दाखेरि हाम्रो सूर्योदय नगरपालिकामा तपाईँको चियाको प्रड्युसर्सहरू मात्रै को भेला भयो, जसले चाहिँ प्रड्युसर्सको मात्रै भेलाको कारणबाट त्यति फाइदाजनक हुँदैन कि भनेर चाहिँ हामीले यो नेपाल टी च्यालेन्ज चाहिँ नेक्स्ट स्टेप चाहिँ हामीले काठमाडौँमा गर्नुको कारण भनेको चाहिँ हाम्रो इन्टरनेसनल मार्केट त हाम्रो भइरहेको नै छ, तर हाम्रो सबसे खस्किएको मार्केट र चिया नचिनेको मार्केट भनेको चाहिँ हाम्रो आफ्नो डोमेस्टिक मार्केट हो र काठमाडौँ भ्याली एक राजधानी भएको कारणबाट यहाँबाट सम्पूर्ण जिल्लामा message, tea message, orthodox tea message जाओस् भनेर चाहिँ हामीले यो as a tea Nepal tea च्यालेन्जमा तपाईँको हाम्रो नेपालभरिको चिया सम्पूर्ण नेपालीलाई एक्सपोज गराउनुलाई र यो एउटा कल्चरको रूपमा ल्याउनुलाई हामीले यहाँ काठमाडौँमा गरेको। हामीले साथ सहयोगमा हामीले हाम्रो नगरपालिकाबाट अनि सूर्योदय नगरपालिकाबाट, कोशी प्रोभिन्सबाट अनि हाम्रो क्षेत्रीय टी बोर्ड, टी तथा कफी बोर्ड अनि हाम्रो कृषि मन्त्रालय र केन्द्रीय टी बोर्डबाट हामीले सहयोग पाएको छौँ र लोकल एजेन्सीहरूमा हामीलाई साथ दिने नेपाल टी कलेक्टिभहरू उहाँहरूले पनि सहयोग गरेको छ, सुइरो प्याकेजिङ उहाँले पनि सहयोग गर्नुभएको छ र सम्पूर्ण एक दुईवटा कम्पनीजहरूले हामीलाई सहयोग गरेको छ। यो हामीले च्यालेन्जलाई कन्टिन्यू, अब यो च्यालेन्जलाई अझै हामीले बिगर, अझै ठुलो रूपमा हामीले यो च्यालेन्जलाई अघि लगेर जान्छौँ। नेक्स्ट इयर अझै हामीलाई साथ सपोर्ट त चाहिन्छ, तर यदि साथ सपोर्ट भयो भने हामीले यो नेपाल टी च्यालेन्जलाई हामीले वर्ल्डमा चिनाउनुलाई हामीलाई सजिलो पनि हुन्छ र डोमेस्टिक साथसाथै भोलिको दिनमा वर्ल्डका बायर्सहरू पनि यो इभेन्टलाई फेस गर्न आउनुहुन्छ। यो पहिला स्टार्टिङमा बनिएको टिम, हाम्रो टी स्टेसनको टिम भनेको चाहिँ दुईजनाको टिम थियो। अहिले यो 24मा आइपुग्दाखेरि हामीले 14वटा टी प्रड्युसर्सहरूको टिम बनाएका छौँ। त्यसमा हाम्रो टिममा तपाईँको टी मेकर्सदेखिको लिएर तपाईँको मार्केटरदेखिको लिएर सबै मिक्सअप भएर हामीले यो टी स्टेसनको टिम गठन गरेका छौँ।
यसले चाहिँ तपाईँको हामीलाई प्रड्युसरहरूलाई चाहिँ अलिकति धेरै नै फाइदा हुने देखेर नै चाहिँ यो अर्गनाइज भइरहेको छ। किनभने अब यो लोकल मार्केटमा चाहिँ अलिकति यो हामी अलिकति एक्सपोज हुनु नसकेर चाहिँ यो अलिक न तपाईँको लोकलमा हामीले तपाईँको मार्केटिङ गर्नु नसकेको हो कि भन्ने एउटा सोचले चाहिँ यो आजको अर्गनाइज भएको हो। र आजको यो जुन अक्सनको अर्गनाइजले चाहिँ हाम्रो यो प्रड्युसरहरूलाई चाहिँ धेरै बायरसँग डाइरेक्टली इन्टरेक्ट हुने कुरा पनि भयो होइन। त्यसले गर्दाखेरि चाहिँ डाइरेक्टली भएपछि चाहिँ हामीलाई धेरै राम्रो हुन्छ भनेर सरकारले चाहिँ अब सायदै अगाडि कोही अब सरकारकोमा कोही नगएर भनौँ अथवा के उहाँहरूसँग पहुँच नपुगेर हो कि त्यति साह्रो सपोर्ट चाहिँ पाइरहेको थिएन। अब यसरी तपाईँको एउटा राजधानीमै आएर हामीले गर्दाखेरि चाहिँ उहाँहरूपट्टि पनि यसो नजर गएर उहाँहरूले पनि हामीलाई केही हेर्नुहुन्छ कि गर्नुहुन्छ कि भन्ने चाहिँ एउटा ऊ छ। तर पनि अब अरू ठाउँ जतिकै चाहिँ अरू कन्ट्रीमा जतिकै चाहिँ सरकारबाट सपोर्ट चाहिँ हामीले नेपालले पाइरहेको छ जस्तो चाहिँ लाग्दैन टीमा चाहिँ। नेपाली चियाको चाहिँ तपाईँको हामीले गुणस्तर चिया बनाउन सक्यौँ, गुड क्वालिटी बनाउन सक्यौँ भने चाहिँ एकदमै राम्रो छ अन्तर्राष्ट्रिय बजारमा चाहिँ। भनेको चाहिँ तपाईँको चाहिँ अब हामीले बनाउँदाखेरि हामी वाइट टी बनाउँछौँ होइन, गोल्डन टी बनाउँछौँ, उलोङ टी बनाउँछौँ। हामीले राम्रो बनाउन सक्यौँ भने चाहिँ इन्टरनेसनल मार्केटमा एकदमै राम्रो डिमान्ड छ। र हामी अर्को कुरा चाहिँ सबैभन्दा चाहिँ के हो, हामीले केमा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ एउटा हाइजिन भइहाल्यो होइन। अर्को चाहिँ अर्ग्यानिकमा चाहिँ हामीले पेस्टिसाइड चाहिँ युज गर्नु भएन, त्यो भयो भने चाहिँ हाम्रो चाहिँ एकदम भविष्य राम्रो छ जस्तो लाग्छ। गभर्मेन्टसँग चाहिँ अब उहाँहरूले हामीले चाहिँ हाम्रो सबैजनाको मैले बुझ्दाखेरि चाहिँ हाम्रो प्रड्युसरहरूको बुझ्दाखेरि चाहिँ एउटा के भन्छ भने नेपाल सरकारले चाहिँ उत्पादन गरेको चियालाई चाहिँ सरकारले पनि एउटा जिम्मेवारी लिएर चाहिँ होइन, सरकारले पनि यो चियालाई चाहिँ बेच्नु सकेन भने पनि केही अब जस्तै ब्याङ्कहरूले त्यो स्टक हेरेर लोन दिने हो कि होइन, त्यो टाइपको भयो, अथवा सरकारले नै त्यो चियालाई किनिदिएर चाहिँ मार्केटिङमा हेल्प गरिदिने हो कि, त्यो गरिदिनु भयो भने चाहिँ हामीलाई एकदमै सहज हुन्छ। नभए चाहिँ हामीलाई यो स्टक राख्नु चाहिँ स्टक बस्दाखेरि चाहिँ सबै प्रड्युसरहरू एकदमै धेरै निराशजन्य भएर गइरहेको छ।
नेपाल अर्थोडक्स चियाले के बुझाउँछ भन्ने अर्थ राख्न चाहन्छु। छोटोमा, पौराणिक परम्परा र संस्कृतिसँग जोडेर विधिगत उत्पादनलाई इङ्ग्लिसमा अर्थोडक्स भनिन्छ।
तर चियाको सम्बन्धमा अर्थोडक्सको परिभाषा बुझाउनु पर्दा पहाडी चियाको बुट्टाले जरा गारेको माटोमा बसोबास गर्ने वनस्पति र जीव, कृषक, श्रमिक, कारखाना, ढुवानी गर्ने घोडा अर्थात् चिया समाजको वातावरण या इकोलोजी या इकोसिस्टमलाई नै अर्थोडक्स भन्दछन्। यसै गरी आजको सुनौलो मौकामा राजधानी स्थित चियाप्रेमीहरूलाई दर्शाउन चाहन्छु कि चिया एउटा पेय पदार्थ मात्रै होइन, तर यस वस्तुले हाम्रो नेपाली परम्परामा एउटा गुणस्तरीय औषधिको मान्यता राख्छ। हाम्रो समाजको सत्कार अनि श्रेयको संस्कृतिको सम्भावना बोकेको वस्तु हो। From today, to all the young people, please understand that Nepal Orthodox tea is a symbol of hospitality and wellness for the Nepalese society. As we gather today, once again, on behalf of Tea Station, the organizations, we would like to extend our sincere gratitude to our Honorable Minister of Agriculture and Livestock, Government of Nepal, vis-a-vis Chairperson to National Tea and Coffee Development Board, Sir Ramnath Adhikari Jiu, who has graciously accepted our invitation to join us for this significant occasion. We would also like to extend our welcome to Mr. Mahesh Basnet, Pratinidhi Sabha Pratinidhi Jiu, who inspired us by sending us his best wishes and being present in this event. म सोनाम लामा, चिया विज्ञ अनि हाम्रो टी स्टेसन लगायत सबै चिया युवा उद्यमी तर्फबाट आज उपस्थित भएको महानुभाव साथी, चिया प्रेमी, अग्रज अभिभावकलाई यो नेपाल टी च्यालेन्ज 2024मा स्वागत, स्वागत अनि हार्दिक अभिवादन राख्दै मेरो यो स्वागत मन्तव्य यही अन्त गर्दछु।